Blue Sky Media, Blue Sky Media, तपाईको सुख दुःखको साथी। नमस्कार, यस युट्युब च्यानलमा तपाईलाई हार्दिक स्वागत छ। नयाँ नयाँ खबरहरू र विशेष जानकारीको साथमा उपस्थित हुने क्रममा आज यी हुन काङ्ग्रेस, कम्युनिस्ट र राप्रपाका कलाकार। आउनुहोस्, को को हुन् त राजनीतिक दलसँग आबद्ध कलाकारहरू। सहरमा रात छिप्पिँदै गएपछि दोहोरी साँझहरूमा लोकगीतको भाका घन्काउने बद्री पङ्गेनीलाई यतिबेला गतिलोसँग चुनाव लागेको छ। लोकगीतका पारखी बद्री पङ्गेनी अहिले एमाले अध्यक्ष केपी शर्मा ओली र माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको प्रशंसामा गीत घन्काउन र वाम गठबन्धनलाई भोट माग्न व्यस्त छन्। पङ्गेनीको चुनावी यात्राका कारण उनले आफ्ना गैर कम्युनिस्ट श्रोताहरूको मनबाट उठीबास हुनुपर्ने स्थितिप्रति भने उनले कुनै वास्ता गरेका छैनन्। लाउचेली सिन्दुर लाउ, ख्यालख्यालमै दिल बस्यो कान्छी सालीमा जस्ता चर्चित गीत गाएका बद्री पङ्गेनी अहिले लगभग भजनकै शैलीमा ओली र प्रचण्डको महिमा गाउँदैछन्। जहाँ वाम गठबन्धनका शीर्ष नेताहरू पुग्छन् त्यहीँ त्यहीँ पुगेर प्रशस्ति गाउने गरेका पङ्गेनी आफू एमालेसँग नजिक भएकोले एमालेका गीत गाएको बताउँछन्। पङ्गेनी भन्छन्, आज मात्रै होइन, मैले 2051 सालदेखि एमालेको गीत गाउँदै आएको छु, तर एउटा गायक यसरी पार्टीको गीत गाएर हिँड्नु उचित हुन्छ त भन्ने जवाफमा उनी भन्छन्, हरेक कलाकारको आआफ्नो विचार हुन्छ, गीत मार्फत विचार प्रस्तुत गरिनुलाई अन्यथा मान्न मिल्दैन, तर केही दिन चुनावी गीत गाए पनि व्यावसायिक गायनबाट भने पछि नहट्ने उनको भनाइ छ। यसरी पार्टीको नारालाई चुनावी गीतको भाकामा उन्ने पङ्गेनी एक्ला कलाकार भने होइनन्। यस्ता कलाकर्मीहरू धेरै छन् जो पार्टीमा पछि पछि दौडिरहेका छन्। कोमल ओली कहिले राप्रपा कहिले एमाले। चर्चित लोकगायिका कोमल ओलीका धेरै फ्यानहरू छन्। ती फ्यानहरू कुनै दल विशेष नभएर सबै दलका छन्। तर राजनीति गर्ने भन्दै उनी रेडियो नेपालको जागिर छाडेर कमल थापा नेतृत्वको राप्रपामा प्रवेश गरिन्। तर राप्रपा ठूलो दल नहुने देखेपछि दल बदल गरेर एमालेमा गइन्। स्थानीय निर्वाचनमा राप्रपाले आयोजना गरेको चुनावी सभामा सहभागी हुँदै राप्रपालाई भोट भन्दै हिँडेकी कोमल अहिले वाम गठबन्धनलाई भोट माग्न व्यस्त छिन्। स्थानीय चुनावमा कमल थापा सहभागी हरेक कार्यक्रममा मञ्चमा आसीन कोमल ओली अहिले केपी ओलीको छेउमा देखिन थालेकी छिन्। दाङ क्षेत्र नम्बर 3 बाट प्रतिनिधि सभामा टिकट पाउने आशामा एमाले प्रवेश गरेकी कोमलले एमालेबाट उम्मेद्वार बन्ने अवसर त पाइनन्, तर एमालेका लागि भोट माग्ने अवसर भने पाएकी छिन्। हिजोसम्म हिन्दू राष्ट्र भन्दै हिँडेकी उनी राप्रपा कार्यकर्ताले केन्द्रीय सदस्यका लागि दिएको मतको अपमान गर्दै एमालेमा त गइन् नै, तर त्यहाँ पनि कति दिन निष्ठाको राजनीति गर्ने हुन् पत्याइहाल्ने अवस्था छैन। तर राम्रो स्वरकी धनी गायिका कोमल ओली यति बेला राजनीतिक स्वार्थ सिद्धमा लागेपछि उनको फ्यानहरूको नजरमा उनी कुन स्थानमा छिन् यसको हिसाब हुन सकिराखेको छैन। राधिका हमाल दुःखका गीत छाडेर रुखका गीतमा। लोकगायनको क्षेत्रमा राधिका हमालको नाम नसुन्ने र उनको फ्यान हुन भन्ने मानिसहरू कमै होलान्, तर अब उनलाई काङ्ग्रेसकी गायिका ठान्नुपर्ने स्थिति आएको छ। स्थानीय चुनावमा रोल्पाको त्रिवेणी गाउँपालिकामा नेपाली काङ्ग्रेसका तर्फबाट उपाध्यक्षको उम्मेद्वार बनेकी राधिका हमालले गाउँ गाउँ डुलेर रुखमा भोट मागिन्। भाषण कम र गीत धेरै गाएर भोट मागेकी हमाललाई जनताले विश्वास गरेनन् र उनी हारिन्। तर उनको नेपाली काङ्ग्रेस पार्टीप्रतिको मोह अझै बाँकी नै छ। प्रतिनिधि सभा र प्रदेश सभा चुनावका लागि पनि नेपाली काङ्ग्रेसले आयोजना गरेका कार्यक्रममा सहभागी हुँदै राधिकाले काङ्ग्रेसलाई भोट हाल्न अपिल गर्दै चुनावी गीत गाइरहेकी छिन्। मनोज गजुरेल कम्युनिस्टलाई हँसाउने कि अरूलाई? हास्य कलाकारको क्षेत्रमा सुपरिचित अर्का कलाकार मनोज गजुरेललाई पनि राजनीति गर्न भ्याइ नभ्याइ छ। विभिन्न स्टेज कार्यक्रममा सबै दलका शीर्ष नेताहरूको उछितो काट्ने गरेका गजुरेल अहिले एमाले अध्यक्ष ओली र माओवादी अध्यक्ष प्रचण्डको गाथा गाउँदै वाम गठबन्धनका लागि भोट माग्न व्यस्त छन्। आफू कम्युनिस्ट विचारबाट प्रभावित भएको बताउने गजुरेल कलाकारले कुनै पनि पार्टीका लागि भोट माग्नुलाई अन्यथा मान्न नहुने बताउँछन्। एमाले पृष्ठभूमिबाट कलाकारितामा आएका गजुरेलले पछिल्लो समयमा महजोडीको रिक्त स्थान पूरा गर्ने गरी आफ्नो क्षमता विकास गरेका छन्। तर सर्वस्वीकार्य कलाकार हुनुपर्ने बाटोमा लाग्नुको साटो उनी अमुक पार्टीको चुनावी कार्यक्रममा हिँडिरहेका छन्, जसले गर्दा गैर वाम फ्यानहरूलाई उनले गुमाउनु पर्ने अवस्था देखिन्छ। विष्णु खत्री प्रचण्डको प्रशस्तिमा व्यस्त।
चर्चित लोकगायक विष्णु खत्री पनि स्थानीय निर्वाचनमा झन्डैले उम्मेद्वार बनेका थिए। बागलुङको गलकोट नगरपालिका प्रमुखका लागि माओवादी पार्टीबाट उम्मेद्वार सिफारिस भएका विष्णु अन्तिममा उम्मेद्वारलाई सहयोग गर्न सीमित भए। चुनावमा खत्रीले धेरै समय गलकोटमै बिताए। माओवादी अध्यक्ष प्रचण्ड सहभागी हरेक कार्यक्रममा सहभागी भएर गीत गाएका विष्णुले यसपालि चुनावमा वाम गठबन्धनका लागि सबैभन्दा धेरै गीत गाउने कलाकारका रूपमा चिनिन्छन्। खत्री जस्तै माओवादी र वाम गठबन्धनका धेरै गीत गाउने मध्येका अर्का कलाकार नवीन खड्का पनि हुन्। उनले टीका पुनको साथमा थुप्रै गीत गाउनुका साथै वाम गठबन्धनका सभाहरूमा सहभागी हुने गरेका छन्। करिश्मा कट्टर, रेखा ढप्पल ढप्पल। माओवादी अध्यक्ष प्रचण्ड सत्ताबाट बाहिरिएपछि काठमाडौँमा माओवादीले आम हडताल गर्यो। सो कार्यक्रममा सहभागी भइन् नायिका रेखा थापा। भद्रकालीमा प्रचण्डसँगै कुम जोडेर नाचेपछि चर्चामा आएकी रेखा त्यसको केही समयपछि लाल अभिवादन भन्दै माओवादीमा प्रवेश गरिन्। दोस्रो संविधान सभा निर्वाचनमा माओवादीबाट उम्मेद्वार बन्ने अन्तिम तयारीमा रहेकी रेखा मतदाता नामावलीमा नामै नभेटिएपछि मतदाता समेत हुन पाइनन्। माओवादीमा गएपछि तत्कालीन वाइसिएल अध्यक्ष सागर थापालाई भाइटिका समेत लगाएकी रेखा त्यसपछि कमल थापाको पार्टीमा प्रवेश गरिन्। त्यसबेला उनले मेरो पहिलो र अन्तिम पार्टी नै यही भएको बताइन्। तर अहिले कमल थापाको समूहलाई छाडेर उनी पशुपति शमशेर राणा नेतृत्वको राप्रपा प्रजातान्त्रिकमा लागेकी छिन्। रेखाले सिन्धुपाल्चोकमा पशुपति शमशेरका लागि भोट मागिन्। चुनावमा टिकट पाउने चर्चा भए पनि उनलाई राप्रपा प्रजातान्त्रिकले टिकट दिएन। राजनीति सँगसँगै रेखाले चलचित्र कर्म पनि जारी राखेकी छिन्। तर चाँडो चाँडो हुने गरेको दल बदल एवं राजनीतिक अपरिपक्वताका कारण उनले फिल्म लाइनका फ्यानहरू घटाउँदै गएको सहजै बुझ्न सकिन्छ। उनको राजनीति ढलपल ढलपल हुने गरेको छ। रेखा जस्तै राजनीतिमा लागेकी अर्की नायिका हुन् करिश्मा मानन्धर। करिश्माले यसपटक डाक्टर बाबुराम भट्टराईका लागि भोट मागिन् र उनी आफै नयाँ शक्तिबाट समानुपातिकमा उम्मेद्वार पनि छिन्। मूलधारको राजनीतिबाट अलगिएर एन्टी करेन्ट बाटोमा लागेका बाबुरामलाई उनको धेरै सहयात्रीले छाडे पनि करिश्माले साथ दिइरहेकी छिन्। उनी निकै कट्टर भएर सानो पार्टीमा सक्रिय बनेकी छिन्। यद्यपि चुनाव सकिएपछि आफूले राजनीतिका साथै चलचित्र कर्मलाई पनि अघि बढाउने उनी बताउँछिन्। केही समय पहिले करिश्मा एमालेमा प्रवेश गरेको हल्ला चलेको थियो, तर उनले दलबदल गरेकी छैनन्। चाँडो दलबदल गर्नेमा कोमल ओली र रेखामा एउटै प्रवृत्ति देखिएको छ भने करिश्माले अर्को धारको नेतृत्व गरेकी छिन्। यो सामग्री तपाईलाई कस्तो लाग्यो? कृपया यस सामग्रीप्रति तपाईको अमूल्य सल्लाह, सुझाव अनि विचार हाम्रो कमेन्टमा उल्लेख गर्न नभुल्नुहोला। यस्तै नयाँ नयाँ जानकारीहरूका लागि हाम्रो यस युट्युब च्यानल सब्सक्राइब गर्नुहोला। नयाँ नयाँ खबरहरूका लागि हामी सधैँ तपाईसँगै रहनेछौँ। धन्यवाद।